सानो केही खानपिन लिएर आएको छु हजुरहरूले, त्यो खानु होला भाइ। खै त्यो कुराहरू अगाडि बढाउँ। मलाई यो आँसुले पोलिरहेको छ। कहिले चाहिँ सुनिन्छ हाम्रो आवाज? अति भएको छ भने यो दमनको विरोध गर्नुहोस्। एउटा दुःख लाग्दो कुरा छ, सुन्नुहोस् है। म अस्ट्रेलियामा हुँदा त्यहाँका कृषकहरू सबैभन्दा धनी। एकजना गरिब किसान देखाउनुहोस्, म राजनीति छोडिदिन्छु। यहाँको हेर्नुहोस्, एकजना चाहिँ पेटभरि खान पाउने, आफ्नो भविष्य सुनिश्चित गर्ने किसान देखाउनुहोस्। समस्या कहाँ छ? सब कुरा थाहा हुँदा हुँदा पनि राजनीतिक शक्ति किन मौन छ? सम्पूर्ण पार्टी दलहरूमा, हरेक दलहरूमा एक एकवटा चाहिँ निकाय छ कृषकको सहयोगको लागि, धेरै शक्तिशाली छ। आज त्यो सम्बन्धित निकायहरू कहाँ गयो? कहिलेसम्म हामी यो झुटको शिकार, दलालीको शिकार बन्ने? हामी आवाज उठाउँछौँ। सम्पूर्ण देशवासीहरूले आज हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमासँग खानको लागि पैसा छैन। म उहाँहरू बस्नुभएको ठाउँ गएको छु, टहरो हालेर भुइँमा सुतिराख्नु भएको छ। कहिलेसम्मको लागि? 4500 दिन भइसक्यो। डेङ्गु मलेरियाको महामारी सँगै छ। यहाँको धुलो धुवाले क्यान्सर भइरहेको छ। सरकार अझ पनि मौन छ। कहिले उठ्छ आवाज? कहिले बन्छ त हाम्रो देश? सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो अनुरोध, उहाँहरूलाई सहयोग गर्नुहोस्। सम्पूर्णलाई एउटा अर्को अनुरोध, यसपालिको चुनावमा असल नेतृत्वलाई छानेर देश निर्माणमा सहयोग गर्नुहोस्। हजुर, हामी नेपाली नागरिक, प्रहरी दमन चल्दैन। कृषकहरूले अन्न उत्पादन गरेर सम्पूर्ण नेपालीलाई चाहिँ खुवाउनु भएको छ, अन्न खानु भएको छ भने यो दमनको विरोध गर्नुहोस्। नेपाली नागरिकहरू जो देश तथा विदेशमा बसेर हेरिराख्नु भएको छ, नेपाल आमालाई यो आँसुले पोलिरहेको छ। कहिले चाहिँ सुनिन्छ हाम्रो आवाज? अति होइन अत्याचार भइसक्यो। यो आँसुले हामीलाई पोल्नु पर्छ। कहिले फर्काउने हाम्रो दिदीहरूलाई, बुवाहरूलाई, दाईहरूलाई आफ्नो घर? योपालि त गोडमेल गर्ने बेला हो, उब्जनी फल्ने बेला हो। कृषकहरू यहाँनिर धरना बस्ने होइन। हाम्रो देशको भविष्य कता ढल्किँदैछ? कहिले चाहिँ बिउजिने नेपाली नागरिकहरू? कहिले चाहिँ सरकार जनताको सरकार बन्ने हो? मुर्दाबाद, मुर्दाबाद। नेपाल सरकार, नेपाल सरकार, गृह मन्त्रालय, गृह मन्त्रालय। मैले सानो केही खानपिन लिएर आएको छु हजुरहरूले, त्यो खानु होला भाइ। खै त्यो कुराहरू अगाडि बढाउँ।